सर्वनी गाउँपालिका वडा नम्बर 4 बटडा स्थित ऐरावती बौद्ध ब.साना कि.सहकारी संस्था लि.को वार्षिक साधारण सभाको आयोजना हुँदैछ। यो जनता माध्यमिक विद्यालयको प्राङ्गणमा हाम्रा सेयर सदस्य साथीहरू, अतिथि महानुभावहरू आउँदै हुनुहुन्छ। अलिकति ढिलो भइरहेको जस्तो महसुस पनि भएको छ। म यहाँहरूलाई यो समयमा यसरी यहाँको भ्यूहरू देखाउन चाहन्छु। यति बेला म जनता माध्यमिक विद्यालयको छतमा बसेर यो भिडियो गरिरहेको छु। यहाँहरूलाई यो दृश्य म देखाउन गइरहेको छु। यो साइडमा पारी देखिएको चाहिँ थोरै गाउँपालिकाको भवन देखिन्छ भने होटल पानारोमिकको भवन पनि त्यहाँ देखिएको छ। त्यहाँ चाहिँ हाम्रो सर्वनी गाउँपालिकाका कार्यालयहरू, अन्य विभिन्न कार्यालयहरू चाहिँ त्यो देखिन्छ भने माथि यहाँहरूले चाहिँ त्यो सबभन्दा माथिको टपमा हाम्रो गढीको किल्ला छ र त्योभन्दा अलिक तल यहाँले पहेँलो पहेँलो देख्नुभयो होला। त्यो गएको वर्ष सर्वनी गाउँपालिकाले निर्माण गरेको शिव मन्दिर हो। यतातिर देखिएको भूभाग चाहिँ बडडाँडाकै आसपासमा रहेको यो बङ्गारी टोल भनिन्छ भने यता तल चाहिँ यहाँले तालपानीको चाहिँ दृश्य यहाँले देख्न सक्नुहुन्छ।
सञ्चालन गर्न गइरहेको छु। कृपया सबैजना मञ्चमा आएर बसिदिनु होला। छेउछाउ ढिलाढाली नगरिदिनुहोस्, बेसमा आएर बस्नुहोस्। म सबैजनालाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम यस ऐरावती बहुउद्देश्य सहकारी संस्थाको यो 23औं साधारण सभामा पाल्नुभएका हाम्रा अतिथिज्यूहरू, सञ्चालक समिति, प्रेस सदस्य, लेखा समिति, उपसमिति लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म सञ्चालिका सीता सुनारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। विगतमा जस्तै यस वर्ष पनि हामी साधारण सभाको महत्त्वपूर्ण क्षणमा जुटेका छौँ। सहकारी अभियानलाई समय र उपस्थितिसँगै आफ्नो उद्देश्य अनुसार सहकारीका मूल्य, मान्यता तथा सिद्धान्तलाई आत्मसात गर्दै क्रियाशील यस संस्थाको यो साधारण सभाले महत्त्वपूर्ण आशा लिएको छ भन्ने आशा लिएको छु। ढिलो नगरी म कार्यक्रमको उद्घाटन सत्रलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म यसै सहकारी संस्थाको अध्यक्ष श्री मुक्तिराम शर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै संस्थाको मुक्तिराम शर्माज्यूलाई हार्दिक आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै अब लगत्तै आसन ग्रहणकै कार्यक्रम पालो भइरहेको छ। यसै शर्मारानी गाउँपालिकाका उपाध्यक्ष श्री बसन्त खड्काज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै ब्याज वितरणको लागि यसै संस्थाको सञ्चालक समिति सहसचिव भूमा आचार्य र मायादेवी सुनिल मगरज्यूलाई ब्याज वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पत्र
सहकारी हटाउँ गरिबी र बेरोजगारी भन्ने मूल नाराका साथ यसै ऐरावती बहुउद्देश्य साना किसान सहकारी संस्थाको 23औं वार्षिक साधारण सभाका अध्यक्ष एवं यसै सहकारी संस्थाका अध्यक्षज्यू,
हेलो दाजु सर, यो बेन्च र यो बेन्च
आजको कार्यक्रमका प्रमुख अतिथि सरोवरानी गाउँपालिकाका उपाध्यक्ष बसन्त खड्काज्यू, विशेष अतिथि जिल्ला सहकारी सङ्घ प्युठानका अध्यक्ष श्री सुशील पोखरेलज्यू, यसै गरी विशिष्ट अतिथि सरोवरानी गाउँपालिकाका प्रवक्ता एवं यसै सहकारी संस्था लिगका संस्थापक अध्यक्ष श्री बुद्धबहादुर मगरज्यू, यसै गरी सरोवरानी गाउँपालिका सामाजिक विकास प्रतिनिधिज्यूहरू, सहकारीका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र
ठुला मान्छे राख्नु पऱ्यो कि अलिक यसमा राम्रो देखिन्न के। यता हुन्छ, यता हुन्छ।
प्रहरी चौकीका इन्चार्जज्यू, साथै यस सहकारी संस्थाका सबै सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, ऋण सिफारिस ऋण अनुगमन उपसमितिका सबै पदाधिकारीज्यूहरू, सङ्कलन समितिका सबै प्रतिनिधि पदाधिकारीज्यूहरूलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि आफ्ना व्यक्तिगत सबै खाले कामहरूलाई एकातिर थापिराख्दै आज यस जनता माविको प्राङ्गणमा उपस्थित हुनुहुने हाम्रा सबै सेवा सदस्य बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति म ऐरावती बहुउद्देश्य साना किसान सहकारी संस्था लिगको तर्फबाट
रेकर्ड भइरहेछ।
ताली त पिटिदिनु पर्दैन।
ऐरावती बहुउद्देश्य साना किसान सहकारी संस्थाले ऐरावती गाउँपालिका तर्फबाट तथा 13औं वार्षिक साधारण सभा 2082 मङ्सिर 27 गते शनिबारका दिन उद्घाटन भएको सम्पूर्ण जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार।
संस्थापक सदस्य सङ्ख्या 44 जना, हालको सदस्य सङ्ख्या 1467 जना, महिला सदस्य 950 जना, पुरुष 517 जना, दलित 279 जना, जनजाति 988 जना, अन्य जाति 173 जना, मुस्लिम 17 जना। सेवा प्राप्त ऋणी सदस्य सङ्ख्या 558 जना। आबद्धता जिल्ला कृषि सहकारी सङ्घ जिल्ला सहकारी सङ्घ नेपाल कृषि सहकारी सङ्घ लिमिटेड। प्रतिवेदनका उद्देश्यहरू: संस्थाको व्यावसायिक योजना अनुसारको गतिविधि सदस्यलाई जानकारी गराउन, संस्थाको वर्षभरिको प्रगति तथा अन्य कार्यक्रमबारे जानकारी गराउन, संस्थाको भावी रणनीति तयारमा सहयोग पुर्याउन, संस्थाको संस्थागत विकासमा टेवा पुर्याउन, संस्थाले गत आयव्ययमा अघि सारेका कार्यक्रम कार्यान्वयन भएका उपलब्धिहरू। सेयर बिक्री 85,000 थानको लक्ष्य लिएकोमा जम्मा सेयर थान 84,741 थान पुरा भएको। बचतमा रु 7 करोड 10 लाखको लक्ष्य लिएकोमा ऋण लगानीमा रहिरहेको रकम रु 8 करोड 90 लाख पुर्याउने लक्ष्य लिए तापनि हाल रु 8,11,35,896 रुपियाँ मात्र पुगेको। सदस्य सङ्ख्या 1500 पुर्याउने लक्ष्य लिएकोमा 1467 जना मात्र पुगेको।
सन्चै हुनुहुन्छ? कहिले आउनुभयो? नमस्ते नमस्ते नमस्ते। तपाईँहरू किन उभिनु भयो र?
सदस्यहरूलाई वित्तीय सेवा प्रदान गर्नका लागि आइएमए, सिटी एक्सप्रेस, हिमालय रेमिटान्स र वेस्टर्न युनियन सेवा सञ्चालन गरेको। संस्थाले निरन्तर गर्नुपर्ने क्रियाकलाप समयमै सम्पन्न गरिएको। सहुलियत दरको रासायनिक मल, कृषि सामग्री कम्पनी र प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरी कृषकहरूलाई वितरण गरिएको। अदुवाको सुरक्षित भण्डारण प्रविधि, अदुवा भकाली भण्डारण प्रविधि विस्तार गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ प्युठान र कारितास नेपाल पाल्पासँग सहकार्य गरी कृषक कहाँ 84वटा संस्थामा 6वटा निर्माण कार्य सम्पन्न भई हाल उक्त भण्डारण सुचारू रहेको। अदुवाको बजारीकरण टेवा दिँदै अन्तर्राष्ट्रिय बजारसम्म लैजान 312 जना कृषकको अदुवा, बेसार, कफी र टिमुरको अर्ग्यानिक प्रमाणीकरणको प्रक्रियामा अन्नपूर्ण अर्ग्यानिक कृषि उद्योग कपिलवस्तु बुद्धिसँग सहकार्य गरी प्रमाणीकरण सम्पन्न गरिएको।
5 मिनट जति रेकर्ड गर्नु, मजाले घाम पोले।
शर्मारानी गाउँपालिकासँगको सहकार्य शर्मारानी गाउँपालिका वडा नम्बर 3, 4, 5 र 6 का बालिका जम्मा 605 जना बालिकाको बालिका जम्मा 605 जना बालिकाको छोरी सेवा बचत खाता सञ्चालन गरी कुल रकम 1,22,56,822 रुपियाँ जम्मा भएको। बिउ बिजन प्रयोगशाला खजुरा बाँकेसँग सहकार्य 3 दिने बिउ उत्पादन सम्बन्धी तालिम संस्थाको व्यवस्थापकले तालिम लिई प्रमाणपत्र लिई बिउ व्यवसायी अनुमति पत्र लिएको। कृषि अनुसन्धान निर्देशनालय लुम्बिनी प्रदेश खजुरा बाँकेको आयोजनामा सञ्चालित 2 दिने नवीनतम प्रविधि विस्तार सम्बन्धी 2 दिने तालिममा संस्थाको व्यवस्थापक सहभागी भएको। कृषि अनुसन्धान निर्देशनालय लुम्बिनी प्रदेश खजुरा बाँकेको आयोजनामा सञ्चालित 2 दिने अवलोकन भ्रमण कार्यक्रममा संस्थाको व्यवस्थापक सहभागी भएको। मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनले आयोजना गरेका एक दिन बिउ उत्पादन सम्बन्धी गोष्ठीमा संस्थाको कृषि प्राविधिकलाई सहभागी गराइएको। राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनको सहकार्यमा मकै बालीको मूल बिउ उत्पादन कार्यक्रम शर्मारानी 3 ढाबोमा सञ्चालन गरी उत्पादित बिउ न्यू मोडर्न एग्री सेन्टर नेपालगञ्जमा बिक्री गरेको। अदुवा बाली।
हुनुहुन्छ। नेपाल सरकारले देश विकासमा सहकारीलाई एक मुख्य पिलर मान्दै अर्थनीति निर्माण गर्नुले पनि सहकारी संस्थाको भूमिका स्पष्ट पार्दै आएको छ। गाउँ गाउँमा सहकारी स्थापना गरी रोजगारी र आय आर्जनको विकास गर्न सरकारले गाउँ गाउँमा सहकारी घर घरमा लगानी, गाउँ गाउँमा सहकारी घर घरमा रोजगारी जस्ता नाराहरू अगाडि सारेको छ।
अभियानमा हामीलाई थप साथ, सहयोग र हौसला प्रदान गर्नुहुने सम्पूर्ण सदस्य, सङ्घ संस्था तथा सरकारप्रति आभार प्रकट गर्न चाहन्छौँ। यसले हामी सबैको जीवन विकासमा अवश्य टेवा पुग्नेछ भन्ने तथा कार्यक्रम बनाई कार्यान्वयनमा ल्याउने छौँ भने सहकारी सञ्चालनको 23 वर्ष लामो सङ्घर्षबाट रु 11,25,71,357 रुपियाँ पैसा 50 मात्रको पुँजी तयार भएको छ। उक्त पुँजीलाई हामी सक्दो आय आर्जनमा वृद्धि ल्याउने पेसा तथा व्यवसायहरूमा सञ्चालन गर्ने कार्यमा परिचालन गरेका छौँ। यस सहकारी संस्थाले 23औं साधारण सभासम्मको प्रगति सङ्ख्या 1467 जना, जसमध्ये महिला सदस्य सङ्ख्या 950 जना, पुरुष सदस्य सङ्ख्या 517 जना, यसभित्र दलित सदस्य सङ्ख्या 289 जना, जनजाति सदस्य सङ्ख्या 988 जना, मुस्लिम सदस्य सङ्ख्या 17 जना र अन्य जात जातिका सदस्य सङ्ख्या 173 जना गरी 73 जना यस सहकारी संस्थामा आबद्ध हुनुभएको छ। कुल सेयर बिक्री थान 84,741 थान। कुल दायित्व पुँजीभित्र बचत, सेयर र विभिन्न कोषहरूमा रहेको रकम, अनुदान र अन्य रकम हुन्छ। यसमा 10,95,85,027 रुपियाँ 36 पैसा। यस आर्थिक वर्षको कुल आम्दानी श्रावण 1 गतेदेखि यताको आम्दानी 29,86,330 रुपियाँ 14 पैसा। कुल सम्पत्ति, यो कुल सम्पत्तिभित्र नगद, ब्याङ्क, ऋण लगानी, सेयरमा भएको लगानी र पाउनुपर्ने हिसाब र स्थिर पुँजीलाई जोडिएको छ। यो 11,29,81,028 रुपियाँ 50 पैसा। यस आर्थिक वर्षको खर्च साउन 1 गतेदेखि पछाडिको खर्च 5,90,329 रुपियाँ। यस आर्थिक वर्षको खर्च घटाएर बाँकी रहेको नाफा 23,96,001 रुपियाँ 14 पैसा। गत वर्षको कुल नाफा।
आफैलाई हामीलाई गर्व लाग्छ, किनभने आजसम्म यो दिन ल्याउन चिन्ताबहादुर सोमैजीले जो 15 वर्षसम्म जो ध्यान दिएर गर्नुभएको थियो, त्यसको प्रतिफल आज आउँदैछ र हाम्रो कर्मचारी साथीहरूले पनि यसमा धेरै राम्रो भूमिका खेल्नु भएको छ। विशेष गरेर हाम्रो रेवत प्रसाद खनालजीको ठुलो योगदान छ यसमा, किनभने यो सहकारीलाई कमसेकम पनि 200-250 जति हामी उद्यमी तयार पारिसकेका थियौँ। सम्पूर्णलाई आजसम्म उद्यमी गराउने भनेर कति तालिम गोष्ठी दिँदै गयौँ, तर हामी सफल भएनौँ। हामीले यो काम गर्दा गर्दै बिचमा छोड्यौँ, कारण के हो? अहिले उद्यमीमा मौनी साथीहरू यति राम्रो गर्नुभएको छ कि उहाँहरूको सराहनीय छ। उहाँहरूलाई जति भन्न परे तापनि उहाँहरूलाई धन्यवादको पात्र हुनुहुन्छ। सबैले यसै तरह गरिदिनु भएको भए अझै यो सहकारी धेरै माथि जानु होला भन्ने मलाई लाग्छ। आजसम्म।
यता देखाउनु होला है हजुरले, त्यो दिने बेला पनि हेर्नु, ल्याउने बेला पनि।
म त भिडियोवाला हो, यता हो फोटोवाला। तपाईँले भयो भनिदिनुहोस् है।
है
यस संस्थाको 521 उत्कृष्ट समूह उद्यमी हिरालाल कामीज्यूलाई प्रशंसा पत्र दिइदिन म अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु।
उहाँलाई बोलाउनुहोस् त, उहाँलाई।
यता देखाउनु होला है।
आउनुहोस्।
कस्तो दिनु भएको?
जानुहोस्।
चाहन्छु। सबभन्दा पहिले त यो ऐरावती बहुउद्देश्य साना किसान सहकारी संस्थाले हामीलाई आमन्त्रण गर्यो, दुई शब्द राख्ने जुन अवसर दियो त्यसको लागि धन्यवादसहित म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै यो सहकारी संस्थाको यो 23औँ वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले लामो कुरा गर्ने पक्षमा छैन, किनभने मभन्दा पछाडि दुईजना वक्ताहरू हुनुहुन्छ, धेरै कुरा उहाँहरूले नै गर्नुहुनेछ। यो सहकारी संस्था 2059 सालमा स्थापना भएर आज 2082 सालसम्म आइपुग्दाखेरि 22औँ वर्ष पार गरेर 23औँ वर्षमा लागिरहेको यो सन्दर्भमा हामी सबै हर्षित छौँ, हामी सबै खुसी छौँ। म यहाँलाई स्मरण गर्न चाहन्छु, स्मरण गराउन चाहन्छु, 2059 सालमा जति बेला हाम्रो देश नेपालमा जनयुद्ध समाप्त भइसकेको थिएन, द्वन्द्वको अवस्थामा स्थापित भएको यो सहकारी संस्था हो। विगतलाई सम्झिने हो भने हामीलाई निकै दुःख पनि लाग्छ। त्यति बेला निकै कठिन घडीमा त्यति बेलाको यो जनयुद्धको समयमा निकै दुःखका साथ यो संस्थालाई हुर्काउँदै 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 हामीले अहिले चाहिँ 22औँ वर्ष पार गरेर 23औँ वर्षमा चाहिँ ल्याइरहेका छौँ। अर्थात् यो 23औँ वर्षको यो समयमा अर्थात् यो अवधिमा चाहिँ अगाडि बढिरहेको छ। अर्थात् यो एउटा चाहिँ सशक्त र दरिलो संस्थाको रूपमा चाहिँ यति बेला अगाडि बढिरहेको छ भन्ने कुरा एक हिसाबले यो संस्थाको स्थापना कालदेखि अहिलेसम्मको समयको बुझाइ हेर्दाखेरि यसरी चाहिँ हामीले बुझ्न सक्छौँ।
सदस्य नम्बर 240 का उत्कृष्ट ऐच्छिक बचत शर्मा रानी 4 बडाना निवासी डुमी सरा राणा मगरज्यूलाई आफ्नो प्रशंसा पत्र ल्याइदिन म हार्दिक अनुरोध गर्दछु। डुमी
यो तपाईँको मोबाइल हो नि,
हजुर सर।
कृपया
यो मेरो वाट्सएपमा चाहिँ तपाईँले पठाउनु पर्छ।
नम्बर 513 भएकी शर्मा रानी 3 हंसपुर निवासी धनीसरा पोखरेलको छोरी नितिका शर्मालाई उत्कृष्ट छोरी विवाह पदक प्रदान गरिएको छ। धनीसरा पोखरेलको छोरी नितिका शर्मालाई उत्कृष्ट छोरी विवाह पदक। यस संस्थाका उत्कृष्ट बाल बचतकर्ता सदस्य नम्बर 826 भएको शनिसरा समय मगरको छोरा हेमत समय मगरलाई उत्कृष्ट बाल बचतमा आफ्नो प्रशंसा पत्र लिइदिन अगाडि मिना कुमारी समय मगरज्यू आउनु भएको छैन भने आफ्नो नातेदार आइदिनु होला।
यता हेर्नु होला हजुर। भएको।
यस संस्थाको सदस्य नम्बर 354 का उत्कृष्ट रेमी कारोबारकर्ता शर्मारानी 3 धुवाकोटका गीता सुनारलाई साथै यस संस्थाको उत्कृष्ट कर्मचारी रिङ्का गुरुङलाई दैनिक बचतकर्ता नगद रु 4000 सहित सम्मान पत्र लिइदिनु म
नानी यता फर्किनु न,
धेरै राम्रा कुराहरू मैले यहाँ देखिरहेको छु। त्यस कारणले मैले चाहिँ यो अत्यन्तै एउटा खुसी लाग्छ। यो खुसी चाहिँ मैले प्रकट गर्छु र खुसी चाहिँ गर्नुपर्ने धेरै होला, तर यहाँ धेरै कुराहरूभन्दा पनि अब हामीले के कसरी अगाडि बढ्ने, आगामी दिनका हाम्रा कार्ययोजनाहरू कसरी तय गर्ने भन्ने मुख्य कुरा छ। यसमा हाम्रो चाहिँ प्रतिवेदनमा पनि सबै कुराहरू आएको छ। यो सबैभन्दा यस्ता पुस्तकहरू पिँढीमा कतिले निकाले त्यो सबभन्दा पारदर्शिता हो कि सहकारी कसरी चलिरहेछ, यो चाहिँ यसलाई एउटा दस्तावेजीकरण जुन गर्नुभएको छ, सबै कुराहरू हजुरको हात हातमा मात्रै यो किताब भएको हुनाले तपाईँको आगामी प्रस्तावित योजनाहरू पनि यहाँ राखिएका छ, भएका गतिविधिहरू पनि यहाँ समेटिएका छ।
उताबाट आउनु न। म एकछिन बस्छु, एकछिन 2-3 मिनट रेकर्ड गर्नु होला, 2-3 मिनट।
त्यस कारणले मैले चाहिँ धेरै चाहिँ त्यस्तो सुझाव दिनुपर्ने पनि देख्दिनँ। र अर्को कुरा यहाँलाई थाहा छ, अब सहकारी भने के हो भन्ने कुरा पनि यहाँ यति हामी विज्ञ छौँ, सबै हिसाबले यहाँ बसेका छौँ। अब तपाईँ हामीले बुझेका छौँ सहकारीको एउटा निश्चित सिद्धान्तहरू छन्, सहकारीका मूल्य मानिन्छन्, त्यसलाई टेकेर एकका लागि सबै, सबैका लागि एक भन्ने त्यो एउटा मान्यताबाट हामी प्रेरित भएर व्यक्ति, परिवार, समाज र यो राष्ट्रको आर्थिक उन्नतिका लागि जुन हामीले चाहिँ एकताबद्ध रूपमा चाहिँ प्रयास गरिरहेका छौँ, त्यो एकताबद्ध प्रयास चाहिँ के हो त सहकारी हो भन्ने त्यो हामी बुझिरहेका छौँ। र हामी जति पनि यो काम गरिरहेका छौँ, हाम्रो लगानीलाई एउटा न्यायोचित तरिकाले एउटा वितरण गर्ने पनि एउटा सहकारी हो भन्ने पनि हामीले बुझिरहेका छौँ। र यति मात्रै होइन, देशको एउटा अर्थतन्त्रको एउटा खम्बा, आर्थिक अर्थतन्त्र, आर्थिक धरोहर जुन छ त्यो मैले गत साल पनि तपाईँलाई यहाँ भनेको थिएँ, म गत साल पनि यहाँ आएको थिएँ। मान्छे चाहिँ दुईवटा खुट्टाले उभिएको छ, देशको अर्थतन्त्र तिनवटा खुट्टाले उभिएको छ। त्यो तिनवटा खुट्टा मध्ये एउटा चाहिँ निजी क्षेत्र हो, एउटा चाहिँ सरकारी के अरे सरकारी भइहाल्यो, अर्को हो यो सहकारी क्षेत्र। सहकारी क्षेत्र तपाईँ हाम्रो जस्तो विपन्न मुलुक, तपाईँ हाम्रो जस्तो गरिब मुलुकको लागि आज आर्थिक एउटा समाजवादी जुन मोडलको जुन कुरा आइरहेछ, समाजवादी मोडलको चाहिँ एउटा उन्नत आइडिया, त्यो एउटा उन्नत बाटो, यहीबाट नै देशको आर्थिक सुधार हुन सक्छ भन्ने एउटा मान्यताका साथ आज राज्यले एउटा सहकारी क्षेत्रमा चाहिँ लगानी गर्ने, त्यसको कसरी यसलाई प्रवर्धन गर्ने, कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा आउँदै गर्दै आज तपाईँको चाहिँ देशका 75 लाखभन्दा बढी मान्छेहरू आज सहकारी सदस्य आबद्ध छन्। 96,000भन्दा बढी चाहिँ मान्छेहरू आज सहकारीको चाहिँ यो प्रत्यक्ष रूपमा चाहिँ रोजगारीमा जोडिरहेछ। भनेपछि तपाईँको चाहिँ वित्तीय क्षेत्रमा चाहिँ यसले 28% योगदान दिइरहेछ कुल राष्ट्रिय उत्पादनमा। भनेपछि एउटा सहकारी महत्त्वपूर्ण क्षेत्र हो भन्ने कुरा हामीले बुझ्दा बुझ्दै पनि आज सहकारी क्षेत्रमा थुप्रै उपलब्धिहरू भएको छ, तर उपलब्धिसँगै केही सङ्कटहरू पनि हाम्रो देशमा फैलिरहेछ। भाइरस फैलिया चाहिँ सङ्कटहरू फैलिरहेछ। त्यो सङ्कट के हो भन्ने कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। पहिलो कुरा आज सहकारी चाहिँ तपाईँ हामीले हेरिरहेको छौँ विभिन्न उद्देश्यका सहकारी।
प्रमाणपत्रमा नछुटाउनु होला।
यता हेर्नु है सर।
उद्यम गर्न खोजेको छ त्यस्तोलाई गाउँपालिकाले पनि अनुदान दिने, सहकारीले पनि अनुदान दिने कार्यक्रमहरू रहन्छ। त्यसले गर्दाखेरि तपाईँहरू एक्टिभ भएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँहरूले प्रदान गरेको चिजहरू बजारसम्म पुर्याउने काम सहकारीले गर्छ र गाउँपालिकाले त्यसमा टेवा पुर्याउँछ र तपाईँहरू भोलिका दिनहरूमा सक्षम बन्न
भए